केपी ओलीले जमानतसम्म बचाउनु भयो भने ठुलो कुरा हो अहिलेको लागि।
जमानत पनि बच्दैन,
बच्दैन, किन बच्छ र? कसले हाल्छ मत?
हार्ने चुनाव लड्छन् त केपी ओली?
त्यसकारण भाँड्न खोज्दैछन्। सकभर चुनाव नगराउने दाउ छ ठुला दलहरूको, होसियार, यताउति गर्ने, भाँजो हाल्ने, किचलो हाल्ने, बमसम पड्काउने, दुई चारजना मारिदिने, अशान्ति भयो भने चुनाव ठेलिदिने दाउ छ। तर नेपाली सेना जिउँदैछ, सुरक्षा निकाय जिउँदैछन्। बडा महाराज धीराज पृथ्वीनारायण शाह।
उता दुर्गा प्रसाई फेरि राजालाई राजगद्दीमा नराखेसम्म चुनावै हुन दिन्न भन्दै हुन्छ त। पहिले राजालाई राजगद्दीमा राखौँ अनि चुनाव गरौँ।
हजुर, हुनुपर्ने त्यही हो, हुनुपर्ने त्यही हो। उहाँको मुखमा दुध र भात, उहाँको
ए दुर्गा प्रसाईको मुखमा दुध र भात।
मुखमा दुध र भात हुनुपर्ने त्यही हो। तर चुनावै लडेर आए पनि मलाई चाहिँ भित्र मेरो अन्तरात्माले के भन्छ भने, जुन दिन बालेन्द्र शाहले माता जानकी भगवान रामको दर्शन गर्नुभयो र ढोग्नुभयो, मैथिली भाषामा स्थानीय आफ्नो वेशभूषामा बोल्नुभयो, मैथिली भाषामा बोल्नुभयो, हुँदै पाथिभरा हुँदै लाहान हुँदै दमक पुग्दै, दमकको इतिहासमा तीनचोटि प्रधानमन्त्री भएका केपी ओलीको सम्मानमा त्यो मान्छे होइनन्। जम्मा मनोनयन दर्ता गर्दाखेरि झापा जिल्लाको इतिहासमा त्यति मान्छे थिएनन्। 5 नम्बर क्षेत्रमा सम्पूर्ण उल्टे, किनभने दलदेखि वाक्क दिक्क भएर स्वतन्त्र रूपबाट काम गरेको बालेन्द्र शाहले काठमाडौँ बनाएको देखेर कतै नेपाल पो बनाइदिन्छ कि भन्ने।
बालेनले राजा ल्याउँछ नि त, विश्वास छ
100% ल्याउँछन् नि राजाका बुवा नै राजाका फिजिसियन।
बालेनको बुवा। तर राप्रपाका धेरै जसो कार्यकर्ता ओहिरो खनेर गाली गर्छन् बालेनलाई।
होइन, त्यो त एउटा अब अर्को पार्टीलाई गाली गर्ने चलनै छ। त्यतिखेर
ए सुन्नु न, जस्तै महेश बस्नेतले गाली गर्दा महेश बस्नेत चुनावै हारे, लगभग राजनीति सक्यो बालेनलाई गाली गर्दा।
होइन होइन होइन, त्यो व्यक्तिको नाम नलिनु, गुन्डो गनाएको छ अहिले व्यक्ति।
ए गुन्डु नै गनाएको छ।
होइन, यहाँ त्यो व्यक्तिको नाम नलिनु, म कसैको नाम लिन्न। त्यतातिरका मान्छे भन्छन् यहाँ के पसो पसो को आयो आयो गनाउँछ खालि भन्छन्, उहाँलाई त्यहाँबाट साथ खेद्छन् पनि होला। चुनावको कुरा गर्नुहुन्छ तपाईँ, घरमा बस्नु।
त्यो जसले बालेनको खेदो खने गाली गरे, अहिलेको परिस्थितिमा नेपाली जनताले उनीहरूलाई लगभग राजनीतिबाट पाखा लगाएका छन्।
हजुर हजुर,
महेशजी नै लाग्यो नि त, चुनाव हारे नि। अब अहिले राप्रपाका साथीहरू एकहोरो गाली गरिरहेछन् भने केपी, सुन्नु न, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूभन्दा बढी यो देश डुबाएको छ त बालेनले।
राप्रपाका साथीहरू, बालेनले काठमाडौँ महानगरपालिकाको मेयर मात्रै हो, उसलाई काम गर्न नदिन एमालेको वडा नम्बर 4 कि कुनको वडा अध्यक्ष, 22 को कि कहाँको वडा अध्यक्ष, त्यो हात्ती सुँडे हुन्छ नि एउटा, के भन्छ त्यसलाई, हात्ती सुँडेलाई हो, त्यसमाथि बसेर बाटो बनाउन नदिएको हो।
22
एक्लै लडेको तराई भूमिपुत्र बालेन शाह एक्लै लडेर अहिले काठमाडौँ सहर बनाएको हो। त्यसकारण उसले मुलुक बनाउँछ। पाथिभरा देवीलाई जसले गएर ढोग्यो नि, यो मुलुक घात गर्नै सक्दैन। पाथिभरा देवीले ठाउँको ठाउँ मरण गराइदिनुहुन्छ। बडी मालिकाको कसम छ यहाँ, भगवान भोलेनाथको कसम छ, यो मुलुकको धर्म परम्परा संस्कृति बचाऊ, शिरमा राजा राख, राजा बिना तिमी नै टोरा हुन्छौ। बालेनजी प्रधानमन्त्री हुने देखियो, देशभरि युवा जागे, युवाको जागरणलाई हामीले रोक्नै सक्दैनौँ। म अर्को पार्टीको हो भनेर सत्य कुरो भन्न छोड्दिनँ।
1 गते राजाको स्वागतमा
मेरो हिसाबमा देश उल्टेको छ। राजा जति ठाउँमा पनि पुगिबक्सेको छ नि, ती सबै ठाउँमा मेचीदेखि महाकालीसम्म ती जनताहरू आए। सरकार सिंहासनमा राजा नहुँदा टुरो भयौँ, हामी त टुरो भयौँ भयौँ, नेताहरू पनि टुरा भए, नेता पनि टुरा भए। तिनै नेताहरूकै लागि भए पनि सिंहासनमा सरकार चाहियो भनेर जनताको माग हो। यो डक्टर हो, प्रोफेसर हो, झुटो बोल्दिनँ।
सामाजिक सञ्जालमा अब चाहिँ ब्याटल देखिन्छ क्या, दुईटा प्रधानमन्त्रीको भिडन्त, कसले जित्ला झापामा?
यो क्वेसन सोध्नै पर्दैन, संसार जगतलाई थाहा छ। खुँडा खुकुरी सुत्केरी आमाहरूले पिठ्यौँमा नानी बोकेर 2200 2400 साना साना राज्य टुक्राहरूलाई जोड्दै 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 गएर टिस्टादेखि काङ्गडासम्म सिमाना पुर्याइदिएर यो नेपाल भन्ने देश खडा गरिदिनु भएकोमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई तस्बिर छोएर नमन गर्न चाहन्छु। र यो अहिले प्रोग्राम हेर्दै गर्नुभएका विश्वभरि, देशभरि रहनुभएका, विश्वभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक हृदयदेखि नै नमन गर्न चाहन्छु।
बडा महाराज धीराज पृथ्वीनारायण शाहको कुरा छ र अहिलेको हाम्रो राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम सरकारको कुरा छ। सिधा कुरा गरौँ, जोसुकैसँग पनि नेपालमा 7 दलहरूले दिल्लीमा गएर सम्झौता गरेर यो मुलुक नष्ट पार्नका लागि तिमीहरूले ल्याएको गणतन्त्र, तिमीहरूले ल्याएको निरपेक्षता, धर्मनिरपेक्षता, तिमीहरूले के के ल्याएका छौ बिकेर फागुन 7 गते कट्न पाउँदैन। हेर्दै जाऊ, ओपन च्यालेन्ज। अब फेरि पनि बडा महाराज धीराज सरकारको यो पोर्ट्रेटलाई, यो ठुलो फोटोलाई छुन्छु र म हाम्रो सेनालाई, नेपाली सेनालाई अनुरोध गर्न चाहन्छु। नेपाली सेनाको गठन श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरेको हो। नेपाली सेनाले पनि मुलुकको हित हेर्छ होला भन्ने मलाई लाग्छ। मुलुकका सबै सुरक्षा निकायहरूले पनि यो मुलुकको माटोलाई माया गर्नु होला भन्ने विश्वास लाग्छ। हामीमाथि विश्वासघात भयो। दिल्लीमा बसेर जनयुद्धका नाममा नेपाली जनताको घाँटी रेटिएको इतिहास अहिले प्रमाणित भयो। उनीहरूले भेद खोले। कहिले सिधै यहाँ अहिले आयोगको कुरो किन ढिलो भन्ने कुरा आयो। नेपालमा आयोग बन्यो भने केही पनि हुँदैन, यो कुरो बुझ्नु। किनभने 50 साल जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितलाई खोलामा हाले। पोस्टमर्टम गर्ने कमिटीमा आयोगमा म पनि थिएँ, हस्ताक्षर पनि छ। मैले यसकारण मारेको हो भनेर प्रमाणित गरिसकेको केस हो, तर अहिलेसम्म त्यो रिपोर्टै हरायो। त्यहाँदेखि यता अहिलेसम्म बनेका सबै रिपोर्टहरू हराएका छन्। त्यसकारण आयोगबाट रिपोर्ट आउला र कारबाही होला भन्ने कुरामा हामी लाग्यौँ भने सधैँभरि आयोग मात्रै बनिरहन्छन्। अब अहिले हामी यसो हेर्दै जाउँ मुलुकको स्थिति। अहिलेको यही गणतन्त्र आइसकेपछि अथवा हाम्रो 47 साल यताका कुरा गर्ने हो भने मेरा देशका 80 लाख युवा खोइ, मलाई मेरा मुलुकका 80 लाख भाइ बहिनीहरू स्वदेशमा चाहियो। यहाँ कोही भन्छन् भने रहरले चोइसले गएका हुन् भन्छन्। चोइसले गएका होइनन्। तिमीहरूले रोजगारी दिएनौ, तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूले कल कारखाना खोलेनौ र रुँदै व्यवस्थाबाट मात्रै हाम्रा सबै युवाहरू बाहिर छन्। कति साह्रो ढाँटेको, कति साह्रो ढाँटेको व्यवस्था। रहरले चोइस हो भन्छन्। हो, कोही कोही विद्यार्थीहरू चोइसमा जान्छन्, कोही कोही घुम्न जान्छन्, त्यो चोइस हुन सक्छ। 99% हाम्रा युवाहरू श्रीमती छोडेर, बुढा आमा बाउ, बिरामी आमा बाउलाई छोडेर रुँदै एयरपोर्टमा गएका छन्। त्यसकारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली ज्यू, तपाईँले त्यो भोइस फिर्ता लिनुहोस्। चोइसले गएका हुन् युवा भनेर एक त आफूले बाहिर पठाउने अनि चोइसले गएका भनेर फेरि नेपाली जनता ढाँट्ने। तपाईँले भन्नुभएको थियो पहिल्यै, ए रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, ग्यास पिटिक्क। सरम हुन्छ कि हुँदैन? खोइ खोइ ग्यास पिटिक्क अहिले पनि ढाँट्दै हुनुहुन्छ। यसो गर ग्यास बलिहाल्छ अरे। ओहो, तपाईँले सम्झिनुभयो यो यी मान्छे गवार हुन्, म मात्रै चलाक हुँ। अहिले त सम्पूर्ण मिडिया जगतले एक मिनटभित्रमा विश्वभरि कुरो पुर्याइदिन्छ। धनी धनाढ्यहरू कसरी बाँचेका रहेछन् विश्वमा भन्ने कुरा अहिले त्यही जेफ्रीको काण्ड हेरे पुग्छ, जेफ्रीको काण्ड हेरे पुग्छ। पुराना पुराना केसका फाइलहरू बल्झिन सक्छन्। मदन भण्डारीको एउटा रिपोर्ट मसँग अहिलेसम्म जिउँदैछ। पछि यसले भन्ला भनेर अमर लामालाई त मार्नु भयो, तर हत्यारा यो हो भनेर किटानीका साथ भन्न सक्ने प्रमाण मसँग छ। हिम्मत छ खोल्ने, हिम्मत छ बोल्ने? छैन। प्रचण्डजीलाई पनि त्यही कुरो हो। तपाईँलाई संसदीय भाषमा जाकिनु रहेछ। त्यो 17,000 त घाँटी रेटेर मार्नुभयो, किरिया पुत्री तपाईँहरूले गाड्नुभयो, जिउँदै पत्रकार तपाईँहरूले जलाउनुभयो जनताका नाममा। आखिरमा गएर माओवादी पार्टी नै छोड्नुभयो। के को लागि रहेछ? यसको लागि बुझियो कुरो।
अरू म धेरै भन्दिनँ, दुर्गा परसाईका अगाडि तपाईँहरू कोही पनि उभिन सक्नुहुन्न। सबैका फाइल केपी ओलीको कम्बोडियामा भएको 32 अरबको फाइल दुर्गा परसाईसँग छ, उहाँले सार्वजनिक भन्नुभएको हो। प्रचण्डजीको सम्पत्ति कहाँ कहाँ छ, के के छ मैले भन्नै पर्दैन। देखाउने बेलामा 2 कट्ठा जग्गा र 3 तोला सुन देखाउने, अहिले चाहिँ नेताका घरमा 2-4 करोड रुपियाँ के र के भन्ने, अरबौँ र खरबौँको कुरा छ। बाबुराम भट्टराईजीसँग मेरो प्रश्न, 6 क्लासमा पढ्ने स्कुलका बच्चा बच्ची तपाईँले झिकेर AK-47 भिराएर मर्न पठाउनु भयो, आफ्नी छोरीलाई पढ्न पठाउनु भयो। खबरदार बाबुराम भट्टराई, तमाम देशद्रोही दलालहरू मुलुक जागेको अवस्था हो। यो मुलुकमा सबै जागे। 23 गते कसले घटायो? 23 गते घट्नुपर्ने अवस्था कसले ल्यायो? तिमीहरूले कुशासन गरेको कारणबाट 23 गते जन्मेको हो। तिमीहरूले सुशासन दिएको भए स्कुले भाइ बहिनीहरू पढ्थे होला क्लासरुममा, तर त्यो अवस्था आउन दिएनौ। तिमीहरूको कुशासन, तिमीहरूको भ्रष्टाचार, त्योभन्दा ठुलो कुरा 23 गते 21 गते अगाडि नै 22 गते सञ्चार जगत किन बन्द गरेको? सबैभन्दा अहिलेको त्यो सबै घटनाको दोष जसले सञ्चार जगत बन्द गर्यो। मलाई पनि बिहानदेखि बेलुकासम्म इन्टरनेट हेर्नुपर्छ, इन्टरनेटमा कुरा हुन्छ, इन्टरनेटबाट पढिन्छ। सबै सञ्चार जगत तपाईँले बन्द किन गर्नुभयो? तपाईँले बन्द गरेपछि विद्यार्थीमा आक्रोश आयो। विद्यार्थी त्यसै बाटामा निक्लेका होइनन्। अब यहाँ भन्न त के भनिन्छ भने लुसिफरहरू आए, पेनिट्रेसन भयो, हाइज्याक भयो, अनि त्यसकारण देशद्रोही अरूका एजेन्टहरूले गराएको भनिन्छ। 23 गते म प्रधानमन्त्री भएको भए ती साना स्कुलका भाइ बहिनीहरूलाई अलिकतै पानी दिन्थेँ, बेलुनहरू दिन्थेँ, ल बस भाइ हो कुरा गरौँ भन्थेँ, भाइ बहिनीहरूसँग कुरा गर्थेँ। सञ्चार जगत पनि खोलिदिन्छु, भ्रष्टाचारीलाई पनि कोचिदिन्छु, सुशासन ल्याउँछु, मुलुकमा विकास निर्माण गर्छु भन्थे, सकिन्थ्यो कुरो। 24 गते घट्ने नै थिएन। सञ्चार जगत बन्द गरेर तपाईँहरूले घटाएको हो घटना। हामीलाई डाउट छ। छानबिन आयोगको रिपोर्ट अब यसै गरी 25 दिन फेरि यहाँ थपियो अनि चुनाव सकिन्छ, त्यसपछि कसको सरकार बन्छ भन्ने कुरो क्लियर छ। सिधा कुरा, म जुनसुकै पार्टीमा हुँ मलाई केही अर्थ रहेन। म पार्टीभन्दा देश ठुलो ठान्छु जहिले पनि, पार्टीभन्दा देश ठुलो जहिले पनि हो। त्यसकारण पार्टीभन्दा देशमाथि राख्ने हो भने, व्यक्तिगत रूपमा कसैलाई केही नभन्ने हो भने, नेपाली जनताले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा मानिसके। मलाई गाली गरे पनि भयो, जे जे भन्न मन लाग्छ भने पनि भयो, तपाईँहरूले चुनाव भयो भने बालेन्द्र शाहलाई प्रधानमन्त्री हुनबाट रोकेर देखाउनु, सिधा कुरो। म त के चाहन्थेँ भने यो मुलुकको सबैभन्दा राम्रो एजेन्डा बोकेको भनेको राजेन्द्र लिङ्गदेन राप्रपाले थियो। सिधा कुरो, राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष, उहाँले चाहिँ संवैधानिक राजा, धर्म यो सबै धर्मनिरपेक्षता हटाउँ, गणतन्त्र हटाउँ, प्रादेशिक संरचना हटाउँ, यो आदि उदि थुप्रै कुराहरू मुलुकमा विकास गरौँ भन्नुभएको हो। सबैभन्दा राम्रो एजेन्डा उहाँले नै उठाएको हो। उहाँलाई म स्याबास भन्छु, उहाँ मेरो आइडियल पर्सन पनि हो। तर यो अघिल्लोचोटिको चुनावमा त तपाईँहरूले केपी ओलीसँग तालमेल गरिहाल्नुभयो। खबरदार, फेरि पनि तपाईँहरूले एमालेसँग तालमेल गरेर केपी ओलीलाई जिताउनु भयो भने सार्वजनिक रूपबाट यतिका मिडियाको थ्रुबाट भन्छु, डाक्टर रामप्रसाद उप्रेती तपाईँको पार्टीमा रहँदैन, बरु स्वतन्त्र भएर एक्लै हिँड्छ, एक्लै एक्लै हिँडेको मान्छे हो, बाँकी जीवन पनि एक्लै हिँडौँला। तर खबरदार, तपाईँहरूले केपी ओलीलाई हराउन पर्छ, एक्लै आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। म त यस्तै भन्छु। विशेष गरी नेवारी समुदाय, काठमाडौँ उपत्यकामा नेवारी समुदाय उठेन भने कुनै पनि आन्दोलन चल्दैन, केही पनि हुँदैन। नेवारी समुदाय उठ्नुपर्छ, यो कुरो मैले बुझेको हो। किनभने 22-23 सालदेखि केपी ओलीकै पालादेखि नै राजनीतिक जीवन मेरो सुरु भएको हो। झापा आन्दोलनमा मान्छे मात्रै नकाटेको तर जोडिएको हो। पछि मालेकाल बन्यो, मालेका अधिकांश मिटिङहरू बालुवाटारको मेरै घरमा हुन्थे। सङ्गठक पनि हो। जीवनका सबैभन्दा महत्त्वपूर्ण वर्षहरू मैले त्यही पार्टीलाई दिएको थिएँ। तर पछि बुझ्दै जाँदा उहाँहरू जनताको लागि चाहिँ होइन रहेछ, सत्तामा पुग्यो भने तर मार्नका लागि राजनीति गरेर रहेछ र म जस्ता सिधा मान्छेहरूलाई झोला बोकाइदिएको रहेछ। धिक्कार छ तिमीहरूको त्यो जिन्दगीलाई। मेरा ती सबै वर्ष मलाई फिर्ता चाहियो, स्याउ ब्याजसहित। राष्ट्रको लागि बोल्छु, राजाको लागि बोल्छु। अब यहाँ कुरो आयो संसार जगतसँग, म अलि हल्का पाराले भन्छु नि। त्यो फागुन 7 गते, फागुन 6 गते राजाले सम्बोधन गर्ने कुरा चाहिँ नारायणहिटी राजदरबारबाट सिंहासनबाट हाम्रो राजाले बोलेको सुन्न मन छ मलाई चाहिँ। सिंहासन धपक्क सिंहासनमा राजा नारायणहिटी धपक्क बलोस्, देशभरि दीपावली होस्, त्यस्तो चाहन्छु मैले चाहिँ। किनभने एउटा राजा निकालेर हजारौँ हजार राजा, राजा होइन महाराजा हामीले पालेका रहेछौँ। 1.5 करोडका त हुस्की खान्छन्, अनि तिम्रो घर नबाले कसलाई बाल्नु त? हेलिकप्टरबाट भागेर ज्यान बचाउने नैतिक आधार छैन तपाईँलाई चुनावमा उठ्ने। चाहे मेरो नातो पर्नुहोस्, चाहे जे पर्नुहोस्, मलाई अर्थ छैन। किनभने मेरो मुलुकभन्दा ठुलो तपाईँ होइन, मेरो मुलुकभन्दा ठुलो त मेरी आमा पनि होइनन्। यतिसम्म म मुलुक प्रेमी हुँ। अझै पनि यतिका संसार जगतलाई भन्छु, मेरो घरमा हिँड्नु, जन्मस्थलको एक छटाक माटो मेरो सिरानीमा छ। पाटनतिर ललितपुरतिरका साथीहरू, तपाईँहरू त्यहाँ ग्वार्कोमा भेला हुनु, ग्वार्कोमा भेला हुनु। यो कुरा पछि वक्ताहरूले भन्नुहुन्छ। काठमाडौँ पाटन र भक्तपुर नउठ्दासम्म जतिसुकै भित्तामा टाउको ठोके पनि राज संस्था आउँदैन, तर उठिसकेको अवस्था देखियो। बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम सरकार, मैले त मौसम सरकारसँगले मेरो हात छोएको छ। त्यो नरम हात, त्यो उज्यालो अनुहार, त्यो राष्ट्रपति, त्यो भनौँ न भगवानको अवतार भन्छु म त। मान्नेले मान, नमान्नेले नमान। किनभने त्रेतायुगमा भगवान रामले 14 वर्ष मात्रै हो वनवास बसेको। माता जानकी हाम्रै नेपालकीमा उत्पत्ति भएकी माता जानकी सहित भाइसहित हाम्रो राजाले हाँसी हाँसी दरबार छोडेको 20 वर्ष भयो। बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम सरकारले 20 वर्ष भयो हाँसी हाँसी राजदरबार छोडेको, लिगेसी छोडेको, आफ्नो परम्परा छोडेको, बडा महाराज धीराजले जोडेको मुलुक छोडेको। कति पीडा होला, तर राजाले कहिल्यै पनि जनतालाई, दललाई, कसैलाई गाली गर्नुहुन्न। सबै नेपालीहरूले नबोलाइकन मलाई रहर पनि छैन भन्नुभयो। तर हामी चाहिँ के चाहन्छौँ भने हामी हाम्रो सेनालाई, सुरक्षा निकायलाई, सबै मतदाताहरू, सबै नेपाली नागरिकहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छौँ भने हामी सबै मिल्नुपर्छ, दिव्य उपदेश हामीले जान्नुपर्छ। त्यो भनेको विश्वको सबैभन्दा ठुलो ग्रन्थ हो, गीताभन्दा ठुलो, कम्युनिस्टहरूले पढ्ने गरेको घोषणापत्रभन्दा पनि ठुलो। काङ्ग्रेसलाई मान न, काङ्ग्रेसहरूले बीपीले संवैधानिक राजा भनेको छ त तिमीहरूकै पार्टीको संस्थापकले, दार्शनिकले। राजाको कुरो पनि सकियो, कम्युनिस्टको कुरो पनि भनिदिया छ, अब राप्रपाको कुरो पनि छ, मैले भनिदिइसकेँ। एक्लै आफ्ना बलमा उठाउँ, कुनै पनि हालतले यो र त्यो भ्रम सिर्जना गर्दै खड्ग ओलीलाई जिताउने काम नगरौँ। खड्ग ओली सम्माननीय निवर्तमान प्रधानमन्त्रीज्यू, कतै तपाईँ के कंस बन्नुभयो भने, तपाईँ कतै कंस बन्नुभयो भने कृष्ण जन्मेको तपाईँले देखेको होला, कृष्णलाई चिनेको पनि होला। हेर्दै जानु, साधारण नसम्झिनु। उसलाई मारेपछि, उसलाई झुक्क्याएपछि सत्तामा बस्न सधैँ पाइन्छ भन्ने हो। यो मुलुक तपाईँ हाम्रो वीरता होइन, यो साझा मुलुक सबै जात जातिको लागि बडा महाराज धीराजले जोडेको मुलुक हो। हाम्रो राजा भनेको विश्वको शान हो। विश्वका अरूले मान्छन्, वाउ कस्तो किङ, एजुकेटेड किङ, प्रजाप्रेमी किङ। माओवादीलाई त हल्लेरीमा त्यही बेला सिध्याइदिन्थे राजा वीरेन्द्रले, भइगयो जनता नमारौँ भनेर बचाएको माओवादी। राजाको गुण सम्झ। केपी ओली शर्मा ओलीज्यू, तपाईँले राजा वीरेन्द्रको हातबाट टिका लगाएको फोटो मसँग छ। त्यो बेलाको तपाईँको शरीर, तपाईँले लगाएका लुगा, तपाईँले बिहे गरेको राधिका म्याडमलाई बिहे गरेको फोटो पनि मसँग छ। आफ्नो स्थिति हेर्नु, धेरै खाएर ट्याट्टै आफ्नो भुँडी नै पेटै फुट्ने गरेर नखानु, किनभने जनताले चामल पाएका छैनन्। तपाईँले खाली खुट्टा को छ र नेपालमा भन्नुभयो, आउनु न म तपाईँलाई खाली खुट्टा। अहिले पनि प्लास्टिक बोकेर, झोला बोकेर विद्यार्थीहरू स्कुलमा पढ्न जान्छन् र भुइँमा बस्छन्। तपाईँले टावर खडा गर्नुभयो देशभरि, त्यसको पैसा तपाईँको पार्टीले एक एक पैसा हिसाब गरेर फिर्ता गरिदिनु। टावर भत्काएर हस्पिटल बनाइन्छ, स्कुलका छानाहरू फेरिन्छ। खबरदार, यो मुलुकको बजेट तपाईँको ढिकुटी होइन, नेपाली जनताको खुन र पसिना हो। अरू पनि केही भन्नु छ भने भन्नु।
केपी ओलीले भर्खर हिजो राजालाई फेरि तथानाम भनेका छन्, उनले धेरै विकास गरे रे राजाभन्दा, रोड बनाइदियो रे।
होइन, उहाँको बानी हो, कसै होइन। यस्तो उहाँले जे भने पनि सुनिदिनु। उहाँले भनेको पुग्ने जिरो, हुने जिरो। 6 महिनामा फेरि ग्यास ल्याउने भन्दा ढाँट्दै हुनुहुन्छ। जनताले खेदिसक्यो 5बाट, क्षेत्र नम्बर 5बाट ढाँट्न दिनु। उहाँ
अनि झापा 5मा बालेनलाई हराएर फेरि जित्ने तर्खर छ, प्रधानमन्त्री बन्छु भन्दैछन्, रेल ल्याउने रे, फेरि ग्यास पुऱ्याउने रे 6 महिनामा।
होइन, उहाँ होइन, ऊ स्टेसनमा स्पेसमा जाने कुरा छ अहिले त, मङ्गल ग्रहतिर जाने कुरा छ।
कसरी जिउँदै
उहाँले अब स्पेसतिर जाने मेरो प्लान थियो भन्दै हुनुहुन्छ। उहाँका कुरा सुनौ न, हामी सबै नेपालीले सुनिदिँदा त के भयो र? यताबाट सुन्ने यताबाट उडाएकै छन् जनताले। हाँसी पात्र र जोकरको रूपमा मात्रै हेरिन्छ। मलाई त अब आफ्नै मान्छे पर्या हुनाले, सँगसँगै राजनीतिक यात्रा गरे हुनाले उहाँलाई सरापेको देख्दा भित्र कता कता त मन दुख्छ, तर पहिला मुलुकको माटो आइहाल्छ, नातोभन्दा देश ठुलो। सोध्नु न, अलिअलि क्वेसन सोध्नु न तपाईँहरूले।
कति मान्छे आउलान् फागुन?
ल, सबैजनालाई धेरै धेरै धन्यवाद र म सबैसँग।